अनुमान के छ?
अब अनुमान गरेर दुई चार कुरा विचार राखौँ न भनौँ भने यी तेरो भविष्यवाणी भनिहाल्छ, होइन त?
त्यो चिन्ता नगर्नु न, पक्ष र विपक्ष भइहाल्छन् के।
सुन्नु न, होइन त, एकछिन रमाइलो पनि गरौँ न, होइन? हाँस्नु पनि पर्छ क्या पत्रकार दाजु, रोएर मात्रै के गर्नु त, कति रुनु क्या दाजु, आँसु झारेको झारैछु। अनि त्यहाँबाट अब ए नबजाउनु नानी, नबजाउनु, भिडियो यहाँ कपिराइट हुन्छ। अनि यता सुन्नु त, अब मेरो त दिमाग जताततै छ क्या। उता पाँच थरबाट हेराउन आउनुभएको बहिनीले गीत बजाउनु भएछ, यता कपिराइट भयो भने अर्को यता दिदी काम्दै हुनुहुन्छ जाडोले, घाम ताप्दै गर्नु। अब उता यहाँ पत्रकारलाई त्यस्तै जाडो भएको छ, यता क्यामेराम्यानलाई त्यस्तै, यता सोध्ने पत्रकारलाई त्यस्तै, त्यो छन् नि दुई चारजना मान्छे। अनि सुन्नु नि दाजु, अब यो कहिलेसम्म जान्छ? 2 महिना भएर 2 दिन भनौँ भने तेरो हेर त 3 दिनमा पुगो पुग त भनिहाल्छन्। म चाहिँ बोल्दिनँ हजुर, अब बोल्दिनँ म, काबु भएँ हजुर काबु। अस्ति मैले विचार त राख्न पाइन्छ नि सोनु, होइन भन्नु न?
5 वर्ष चल्छ कि चल्दैन यति भन्नु, 5 वर्ष।
चल्दैन, 5 वर्ष चाहिँ चल्दैन, त्यो चाहिँ मैले बोल्न सक्छु। अनि अर्को कुरा किनभने यो गरुणका प्रभावले यो त्यति राम्रो, त्यति उपयुक्त, त्यति उचित समय चाहिँ नभएको हुनाले अलि अप्ठ्यारो पर्छ भन्ने देखाउँछ। अब यसमा यो भविष्यवाणी नै हो है। अब मलाई के थाहा हो दाजु भने चाहिँ विचार हो क्या। अब अस्ति मैले केपी र चाहिँ बालेन र शाह भनौँ, बालेन भर्खर राजनीतिमा आएछन्, राम्रै काम गऱ्यो भने त केपीभन्दा त कहाँ हो कहाँ बालेन बोलिहाल्छु नि त म, होइन? ए मैले गरेको थिएँ माफी है, सरी है भनिहाल्छु नि। अस्ति भिडियो भनिसकेँ, चुनाव हुँदैन भने त मैले कसको ऋण खाएको छु र मलाई के को बिल्ला गर्नुपर्ने? छौडा आइमीहरूले ह, छौडा छाडा मान्छेहरूले ह, लाज सरम छैन तिम्रो घरमा, इज्जत छैन? इज्जत भएकाले त्यसरी गाली गर्दैन। बेइज्जतीहरू, अर्काको चरित्र हत्या गर्ने कुरौटीहरूले हो मेरो उ गर्ने। अनि मैले सुन्नु है, ज्योतिषीले त नि 99% हुँदैन चुनाव भनेर बोलेको थिएँ होइन, मेरा मुखा थुकिदिनु भनेको थिएँ होइन, मेरा आँखा फुटाइदिनु, कान भत्काइदिनु भने हो कि होइन? मैले बोलेको थिएँ त, मैले तपाईँहरूसँग बोलेको थिएँ। मेरो इन्टरभ्यू पुरै सुन्न सकियो? सुन्नु है, मैले तपाईँलाई त्यो अगाडि धेरै त्यो 2 महिना अगाडि इन्टरभ्यू दिएको, त्यसपछि मैले दिएको छुइनँ नि त। पुरानो पुरानो तपाईँले राखिराख्नु भएको छ नि त होइन, यसो मेमोरी सम्झनाले मेरो याद आउँदो रहेछ। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी। ल हेर्नु त दाजु, तपाईँ यति साह्रो मेरो परेलीमा आउनुहुन्छ। अब फेरि यो बडो अप्ठ्यारो यहाँ छ क्या, त्यही भएर होला सायदै मेरो भिडियो कहिलेकाहीँ राख्ने गरेको छ होइन। दाजुले पनि हाल्नु हुँदो रहेछ अलिक खुसु खुसु लुकाई लुकाई, यी सोनुले पनि त्यस्तै होइन, लुकाएरै बाहिर चाहिँ पर्दा भन्दैछु त मलाई लुकाएर क्या, मलाई इन्टरभ्यू दिएर हाल्ने हो नि त।
लुगाइ लुगाइ हाल्दैन, हामी त भिडियोमै लुगाएर हाल्छ नि त।
ए मलाई नदी कहिलेदेखिको भिडियो त्यहाँ हङ्गामा बनाइदियो। अनि यता हेर्नु त दाजु, अब त्यो अनि मैले चाहिँ हुँदै हुँदैन चुनाव, नहुने चुनाव, अब ल बोलेँ है, मैले कसको पैसा खाएर बोलेको थिएँ त? मैले के बोल्न लाएर बोले हो त? विचार राख्न पाउँदिनँ म, नेपाली होइन र?
त्यो त पायो।
अनि अर्को कुरा 1 करोड 92 89 लाख रहेछन् है कि कति हो, त्यतिमा 72 लाखले मात्रै खिसिक्क पार्नु भएछ। के अरे हजुर, खिसिक्क भनेको मतदान हालेछन्, फ्याट्राक्क छाप हाने क्या र जिन्दगीमै मैले हालेको छुइनँ, यसै गर्छन् अरे हजुर, छाप भनेको यही त होला नि होइन त?
मतदान
अनि त्यहाँबाट ती अरू बिचराहरू 1 करोड कति लाख बाँकी रहे, हिसाब आउँदैन क्या, हिसाबमा 13 चोटि फेल भएर पास भएको मान्छे हुँ क्या म, भनौँ न भनौँ हिसाब। 72 लाखले यसो गर्नुभयो रहेछ, अरू कतिले चाहिँ
कोही विदेश छन्, कोही काहीँ छन्, कोही काहीँ।
गरेर बसेछ। ए त्यस्ता कुरा 3 करोड नेपालीमा अरू उता होला नि छन्, सबै छन्, म सुतेँ, अरू सुते, सबै सुते, सुतेका हुन्, वाक्क भएर दिक्क भएर नदिएकै हुन्। अनि त्यहाँबाट गणतन्त्रलाई बिदा दिने बेला भएको छ, ठिकै छ भनेर बसेँ। कोही होइन, खोइ हाल्दिनँ त अहिले, रवि बालेन आएका छन्, ठिकै हालिगए। अर्कोलाई बालेनको मुख हेरेर सबैलाई जिताएछन्, कसलाई भोट हाल्नुभयो दिदी? मैले त हालेँ बालेनलाई। सर्लाहीमा पनि बालेन भन्छ हौ, चितवनमा पनि बालेनै भन्छ, सुदूरपश्चिममा पनि पूर्व पश्चिम उत्तर दक्षिण लङ्का श्रीलङ्का संसार बालेनै मात्रै पो भन्छ त हौ। बिचरालाई थाहा रहेन रहेछ, घन्टीमा हान्नु है, घन्टीमा भनेको रहेछ क्या र छाप चाहिँ ती हानेछन् अरे है, मैले देखेँ होइन, हाने होला। अनि अब हेर्नु त बिचराहरू राजावादीहरू पनि मक्क परेर अब राजा आउने भयो भनेर सबैले अब फलानाले नै जित्छ, काठमाडौँमा फलानाको जित भने ती राजावादीहरूले पनि राजै ल्याउँछन् भन्ने मलाई लाग्यो भए त ल है राप्रपालाई भोट हाल्नु भनिहाल्थे। ए नआउने चुनावमा भोट हुन्छ र चुनाव खोइ हुँदैन, मैले स्ट्याटस चाहिँ लेखेकै हो है। अब तर तपाईँहरूसँग कान काट्नु, मेरो नाक काटिदिनु, मेरो मुखमा थुकिदिनु, ए हजुर मलाई जिउँदै मारिदिनु त भने त फेर नि त। अनि मलाई चाहिँ गएर त्यो पुरा इन्टरभ्यू नसुन्ने कि एक टुक्रो अब म बोलेछु हेर्नु न, बिहे गर्नुहुन्न, केटै पाएको छैन, कसरी बिहे गर्नु हो पत्रकारजी भनेको थियो। केटा नपाएर माताले केटा पाइनन्, सविता माताको हाई हाई यस्तो अरे केटै नपाएर बिहा नगरेको भनेर हङ्गामै मचाएको रहेछ। होइन सोनु, तपाईँ पनि हाँस्नुभयो होला नि। अब म जस्ती यस्ती राम्री चिटिक्क परेकी सानी केटीलाई केटो पाइँदैन होला त। अब कस्तो अचम्म फेरि। अब उदाहरण दिँदै गर्दा बोल्दै गर्दा के के बोलिन्छ बोलिन्छ नि हौ। अनि त्यही अन्तर्वार्तामा नि दिदी रातो लुगा लाउने दिदी सिन्दुर पोतेमै हुनुहुन्छ कि यता, मलाई कस्तो लाग्यो अब अहिले हेर्दै गर्नु। अनि हेर्नुहोस् है, हुँदै हुँदैन पत्रकार दाजु, हुँदैन नहुने चुनाव के राम्रो भइहालेमा फलाना फलानाले भनेको थियो नि त।
ठिक छ, त्यो त गइसकेको कुरा हो, त्यो त तपाईँ के
पख्नु न एकछिन, अझै जोड्दैछन् क्या, पख्नु न। ए दाजु तपाईँसँग त अन्तिम दिँदैछु नि त, पहिलो चुनाव पछाडि त दिएको छैन, अनि किन के को हल्ला गर्नुभएको तपाईँले? अनि त्यसपछि त्यो किन गइसकेकै गर्ने हो क्या, भोलिको कुरा गरेर काम छैन।
त्यो गइसकेको कुरा किन गर्ने भन्नुभयो? अब यो सरकार 5 वर्ष चल्छ कि चल्दैन भन्नु न, यो सरकारको विषयमा 5 वर्ष चल्छ कि चल्दैन अहिले क्लियर 2 मिनटसम्म यो सरकारको विषयमा भन्नुहोस्।
चल ल हेर हौ। ए दाजु कान होइन, झापैमा कान काटेर आउनुभएको हो होइन, तपाईँले झापामै कान काटेर आउनुभएको हो।
अब यो सरकार 5 वर्ष चल्छ कि चल्दैन भन्नु,
अनि अघि नै मैले चल्दैन भने होइन, कतिचोटि जोड्नु?
अलि ब्रिफिङ 2 मिनटसम्म भनिदिनु पऱ्यो।
ब्रिफिङ के हो? ब्रिफिङ भनेको म जान्दिनँ नि त, के ब्रिफिङ भने। अब हेर्नु त दाजु, अब तपाईँले त्यसो भन्नुहुन्छ, अनि त्यो ज्ञानी शाही त्यो हर्क साम्लेजी छन्, त्यो पनि कुन मुखले बोले होला मैले, अनि मलाई त्यस्तो मन परी बोल्छन्।
त्यो गइसक्यो क्या, त्यो कुरा छोडिदिनुहोस् तपाईँले। त्यो कुरा
त्यता पनि नजाउँ न, चुनावै हुँदैन भन्ने मान्छे। र अर्को कुरा सुन्नु न, उदाहरण अर्को कुरो थाहा छ त, अनि खोइ बोलिदिनु भयो त।
त्यो तपाईँको कुरा त्यो तपाईँले सिम्बोलिक रूपमा भन्नुभएको थियो, त्यो हामीलाई थाहा छ नि त। त्यो युट्युबमा पुरै भिडियो राखेको छ नि तपाईँको, हामीले
अनि त्यहाँबाट अब पुरै छ भने देखाइदिनु न त। अनि त्यहाँबाट 72 लाखले दिए, अरू 1 करोड कति सुतेर बसे, त्यो पनि त नभएकै भने पुगेकै होला नि त। उदाहरण दिउँ न अहिले
त्यो अरू कसको हो त त्यो पैसा नहाल्ने, भोट नहाल्ने
हाम्रो राजावादीहरू देशभक्तहरूले हालेनन् नि।
राजावादीको कहाँको लावण्य देशको राजा।
ए कुरा नगर्नु दाजु, तपाईँ कहाँको हो? फोन बन्द गर्नु।
अनि छ नि माताजी, जस्तो अब ठिक छ त्यो विषयमा त तपाईँले भनिहाल्नुभयो। अब राजाको विषय कुनै बेला बसेर तपाईँसँग एक दिन राजाको विषयमा मात्र पनि म राजाको इतिवृत्तान्त इतिहास के के थियो कसो थियो होइन, त्यो सबै कुरा त्यो विषयमा तपाईँको बहस गरौँ न।
ओठ फुटो हो दाजु, धेरै बोलियो। इतिहास मलाई आउँदैन, इतिहासकारलाई सोध्न जानु, मलाई होइन सोध्ने। ए दाजु बहस उता गर्ने, उहाँमा पर मिटिङ राख्ने, इतिहासकारलाई बोलाउने सोध्ने। मलाई थाहा छ राजा ज्ञानेन्द्र फर्किँदै हुनुहुन्छ, फर्किनुहुन्छ।
अब चाहिँ सिंहदरबार
तर यसपाल राजाको 79 वर्ष एकदम राम्रो हो कि अब अझै 3 महिना त बाँकी छ नि त, असार 22 गतेसम्म त बाँकी।
गइसकेको छोड्नु, त्यो आउँदैन
कस्तो गइसक्यो कुरा। अस्ति जेन्जी आन्दोलन हुन्छ भन्ने सबैलाई थाहा थियो, जेन्जी भन्ने थाहा थियो, परिवर्तन हुन्छ भन्ने थाहा थियो। परिवर्तन एक दिनले हुन्छ, 2 दिनले हुन्छ, के कुराहरू हुन्छ तपाईँ? भोलि बालेन शाहले नै झ्यापै गरेर संविधान संशोधन तपाईँ हेरे हेरे है, ठुला कुरा नगर्नु पत्रकार दाजु।
अनि अब के छ त बालेनले त्यसो भए चाहिँ, बालेनले त्यसो भए भगवान्
अनि राजा आऊ देश बचाऊ, मलाई राजा भेटाइदिनु पर्यो भन्दै नआउनु फेरि मलाई कुरा गर्नुहुन्छ।
के
अहिले लावण्य देशको राजा अरे, पृथ्वीनारायण शाहले एकीकरण गरेर देश बनाउने, तपाईँका बुवा आमा बाजे यहाँ जन्मिने, 22 24 राज्यहरूलाई एक गर्ने पृथ्वीनारायण शाह, राजा ज्ञानेन्द्रको हजुरबाले देश बनाउने, तपाईँ ठुला कुरा गर्ने दाजु कहाँको कठायो त तपाईँ?
ए हामी त्यसरी बोल्नै नपाउने हो यहाँ राजा राजा भनेर।
पाइँदैन, पाइँदैन, अहिले पाइँदैन। राजा आउने हो, राजा आएपछि बोलौँला। अब म बोल्दिनँ।
को राजा आउनुहुन्छ भन्नु
को राजा? तपाईँ होइन राजा, म होइन, कुरा गर्नुहुन्छ। को राजा? राजा ज्ञानेन्द्र, श्री 5 महाराधिराज ज्ञानेन्द्र को फर्किन्छ?
बालेन्द्र शाहले नै बनायो भयो कि त राजा।
उहाँको सन्तान, उहाँ पछि उहाँको रान्थे।
डर छेरुवा, डर छेरुवा, भागेर जाने डर छेरुवा भन्छन् र ज्ञानेन्द्र शाहलाई।
कसले भागेर जाने? कस्तो कुरा नि हो। यही भएर म तपाईँलाई अन्तर्वार्ता दिन्न क्या दाजु। कसले? हरेक देशका राजाले देश छोडे, राजा ज्ञानेन्द्रले हाँसी हाँसी बाई बाई पत्रकार सम्मेलन गरेर म चाहिँदा म आउनेछु, जनताको नासो जनतालाई भनेर जानुभएको होइन, यहीँ बस्नुभएको होइन। कुरा गर्नुहुन्छ कहाँबाट के पात उडेर आयो।
उहाँ त व्यापारी हो, व्यापार फुस्किने डरले बाहिर जानुभयो, नेपालमै हुनुहुन्छ।
त्यस्ता कुरा नगर्नु दाजु। व्यापारी को छैन? हाँ, व्यापारी सबै छन्, सबै नेताका व्यापार छन्, ठुल्ठुला कम्पनी छन्, पैसा विदेशमा छन् अरे, ल्याउँदै छन् होला। अब अहिलेका सरकारले खुरुखुरु पैसा फिर्ता ल्याउँदै होलान्।
त्यो त ज्ञानेन्द्र शाहको पनि आउँछ स्विस ब्याङ्कमा भएको पैसा सबै।
कस्तो स्विस ब्याङ्क? तपाईँले प्रमाण छ स्विस ब्याङ्क के हो?
नेताको प्रमाण छ तपाईँसँग?
स्विस ब्याङ्क भन्नुभएको तपाईँले?
नेताको प्रमाण छ?
अनि कहाँ लगे त पैसा? भ्रष्टाचार कसले गरेको?
अनि राजाले कहाँ हालेको छ पैसा? राजाले कहाँ हालेको छ?
यत्रो अरबौँ के 30-32 खर्ब ऋण कसले बनाएको? राजा ज्ञानेन्द्रले।
त्यो त देशको लागि लगायो हो नि।
राजा ज्ञानेन्द्र के गर्यो देशको लागि? तपाईँको केपी बाले के गरे, शेरबहादुरले के?
यत्रो रोड, यत्रो बाटो बनेको देख्नु भएको छैन?
तिनीहरूका छोराछोरी विदेश पठाउने पैसा कहाँबाट आयो? के थियो आम्दानी? म हात हेर्छु, तिनीहरूको आम्दानी के थियो? तपाईँ पत्रकार गर्नुहुन्छ, कुद्नुहुन्छ, हाम्रो आम्दानी यही हो। यी म पनि युट्युब यता जान्छु, उहाँ हाम्रो त्यही हो। कोही चटपटी बेच्छन्, उनको के चटपटी दोकान थियो? चटपटी दोकान थियो? हात हेर्थे, ज्योतिषी हुन्, देश विदेश गए, हात हेराउन लगे उसलाई भक्तजनहरूले। अनि कहाँबाट आयो त तलब भत्ता? के कुर्सीमा बस्ने, खाने, हामीले तिरेको करले भुँडी भर्ने, पिए पाल्ने 50 जना नेता पाल्ने, हामीले फोन गर्दा फोन ब्ल्याक लिस्टमा राख्यो, त्यसलाई हुन्छ राम्रो?
अनि नेताले प्रधानमन्त्री पनि बन्ने हो नि, नेता कसले तपाईँले बनेर भएन, नेताहरू नै बन्ने हो प्रधानमन्त्री मन्त्री।
अहिलेको नेता होइन है, पहिलाको कुरो। अब अनि त तपाईँले म पनि बन्छु एक दिन, म मन्त्री बन्छु, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अब मलाई हाँस्नु पर्दैन तपाईँहरू।
त्यसमा तपाईँ राजनीतिमा आउनुहुन्छ?
आउँछु।
कुन पार्टीमा आउनुहुन्छ?
म पार्टी भन्दिनँ, म पार्टी भन्दिनँ, आउन सक्छु राम्रै काम गऱ्यो भने।
राजसभामा आउनुहुन्छ?
कुरा गर्नु छ, म चाहिँ के क्षमता छैन कि मलाई के देख्नु भयो तपाईँले? मसँग छैन। संसदमा लेखेर बोल्दिनँ, म मुखले बोल्छु सिधा। जनताको घर घरमा जान्छु र कहाँ के भएको छ लिएर आउँछु, सबैको थाहा छ मलाई। आन्द्रा बुढी मुटु कलेजो बुझिहाल्छु, होइन त सोनु? मेरो साथी यहाँ पिए बनाइहाल्छु सोनुलाई। कुरा गर्नुहुन्छ तपाईँ, होइन त सोनु? हाम्रो कुरो मिल्छ नि। ए सोनु ब्युटिफुल, म काली काली छु, हाम्रो के कुरो, कस्तो ब्युटिफुल हो?
ब्युटिफुल
हिरोनी फिल्म खेल्ने हिरोनी हो, रेखा थापालाई भन्दैछु उहाँलाई खेलाउने एउटा सुटिङ गर्ने भने।
हो।
अनि के त, यसरी राम्रो केटी भेट्दा कसले गर्दैन? कुरा गर्नुहुन्छ। अनि
अब के हुन्छ ल माताजी, हामी अन्तिमतिर आउँदैछौँ।
केही हुँदैन, के हुनु, घाम लागिरहेछन्।
अब यो सरकारको विषयमा अलिक घेराबन्दी गरौँ, भनिदिनु पऱ्यो अलिकति खेदो खनेको होइन, यो सरकारको राम्रो काम भनिदिनु त एक दुईवटा।
के यो सरकारलाई चाहिँ कति खेदो खनिया हो तपाईँले, के गर्नु, चल्दैछ अरे त। अनि खै केही देखेकै छैन, के राम्रो राम्रो त
तपाईँको दिमागमा त खालि अब विरोध मात्र भइरहेको छ, राम्रो त तपाईँ देख्नै हुन्न।
कस्तो ए, मैले देखेकै छैन त के भन्नु। पहिला पनि पक्राउ परेको, पक्रिने थुन्ने त्यही काम भयो। पक्राउ पर्ने पूर्व प्रधानमन्त्रीहरू अब को पक्राउ पर्दैछन् थुन्ने, त्यही भयो। अरू खासमा अरू काम मैले त्यता हेरेको छैन, शिक्षामा के सुधार भयो मलाई थाहा छैन।
शिक्षामा कति सुधार ल्याएको थाहा छ हजुरलाई? 5 कक्षासम्म इक्जाम नलिने बच्चा बच्चीको
किन एक्जाम नलिँदा फाइदा हो?
फाइदा हो। त्यहाँ बच्चा बच्चीलाई टर्चर हुन्छ, दुनियाँ हुन्छ होइन।
कस्तो अचम्म है, म त कुरा सुनेर।
नयाँ खालको शिक्षा
त्यो लागु पुरा मलाई लागु हुन्छ जस्तो लाग्दैन है, किनभने
एकचोटि भर्ना गरेपछि त्यो स्कुलमा पढुन्जेलसम्म कहिले पनि भर्ना गर्न नपाउने, पैसा भर्ना फी भनेर लिन नपाउने भन्ने
त्यो त राम्रो कुरा भयो, त्यो राम्रो कुरा भयो। तर 5 कक्षासम्म त्यो त विद्यार्थीको स्कुल हेर्नु पर्यो नि त, के भन्छ त्यसलाई, त्यसको क्षमता हेर्नु पर्यो नि त। खोइ त अनि 5 कक्षासम्म, त्यसपछि बुढो हुन्छ 5 6 7।
5 कक्षासम्मको क्षमता हेरेर के गर्नु छ? न सरकारी जागिर खान पाउँछ न के पाउँछ, 5 कक्षा पढेर।
अब म कुरा नगर्नु, म 5 कक्षा जाने फर्स्ट सेकेन्ड थर्ड हामी हुन्थ्यौँ त, अनि चौथो पाँचौँ कुरा गर्नुहुन्छ। अनि ए तेरो नम्बर यति आयो, त पढ, त मिहिनेत गर, भाटा लाउने त्यति बेरै हो, भाटा पनि लाउनुपर्छ अहिले बच्चालाई। यी बच्चा अहिले साह्रो बिग्रे, फोन चलाउने हेर्ने, त्यो पनि शिक्षा मन्त्रीले ल्याउनु भन्नु, भाटा लाउने संस्कार ल्याउनु भन्नु। अब अलिकति भाटा लायो, यसो भाटा लायो भने मेरो छोरो मारो कुटो भनेर मुद्दा हालिहाल्छ।
अब अन्तिमतिर एउटा प्रश्न गरेँ, जस्तो बले जो हिरो पनि हुन्।